कर्णाली प्रदेशबाट सोमबार सम्ममा 78 जनाको कोरोना भाइरसको नमुना परीक्षण गरिएको छ। परीक्षण गरेका सबैको रिपोर्ट नेगेटिभ आएको कर्णाली प्रदेश अस्पतालका डाक्टर केएन पौडेलले जानकारी दिनुभयो। डाक्टर पौडेलका अनुसार 31 जनाको शुक्रराज ट्रपिकल तथा सौर रोग अस्पताल काठमाडौँ र 47 जनाको प्रदेश अस्पतालमा नमुना परीक्षण गरिएको हो। एक दिनमा 10 देखि 15 जनाको कोरोना परीक्षण गरिने उहाँको भनाइ छ।
हामीले आजसम्म चाहिँ यहीँ सुर्खेतमै कर्णाली प्रदेशभित्रै 48 जना बिरामीको थ्रोट स्वाब कोरोनाको लागि परीक्षण भइसकेर रिपोर्ट पनि नेगेटिभ आएको अवस्था छ। 31 जनाको चाहिँ त्योभन्दा पहिला हामीले काठमाडौँ पठाएका थियौँ सुर्खेतबाट यहाँबाट, त्यो पनि सबै नेगेटिभ आएको छ र अहिले यहाँ पनि 47 जनाको नेगेटिभ आइसकेको छ र दिनमा 12 देखि 15 जनाको टेस्ट अहिले नियमित रूपमा भइरहेको अवस्था छ।
सुर्खेतमै कोरोना परीक्षण प्रयोगशाला स्थापना भएपछि रिपोर्ट छिटो आउने र परीक्षण गर्न सजिलो भएको छ। कर्णालीमा सङ्कलन भएको नमुना सुर्खेतबाटै परीक्षण हुने भए पनि कर्णालीका अन्य जिल्लाबाट नमुना सङ्कलन गर्न भने 2-3 दिनसम्म लाग्ने भएकाले केही कठिनाई भइरहेको डाक्टर पौडेलले बताउनुभयो।
बाहिरबाट आएको बिरामी, इन्डिया अथवा अरू देशबाट आएको बिरामीमा यदि ज्वरो र खोकीको लक्षणहरू देखा पऱ्यो भने त्यस्तो बिरामीलाई थ्रोट स्वाब लिने गरेका छौँ। यहाँ डाक्टरहरूको सल्लाहमा आवश्यक बिरामीलाई र अहिले त्यस्तो बिरामी धेरै नभइसकेको अवस्थामा जुन क्वारेन्टाइनमा बस्नुभएको बिरामीलाई पनि त्यसमध्ये केही बिरामीहरूको लिइरहेको अवस्था छ। 3-4 दिन लाग्छ त्यो। हामीसँग भाइरल ट्रान्सपोर्ट मिडियम भन्ने हुन्छ, त्यसमा राखेर लिएर आउन त सकिन्छ, तर हजुरले भनेको जस्तै अलिकति समय चाहिँ त्यसमा लाग्छ। अब यो मेसिन यहाँ सुर्खेतमा आउनु पनि भाग्यको कुरा हो र सबै ठाउँबाट चाहिँ मेसिनै पुर्याउन सक्ने अवस्था छैन, तैपनि हाम्रो स्वास्थ्यकर्मीहरू खटेर आवश्यक परेको खण्डमा गएर लिएर आउनुहुन्छ।
कोरोनाको नमुना परीक्षणका लागि प्रदेश स्वास्थ्य निर्देशनालय प्रयोगशालामा 11 जनाको टोली खटिएको छ। सङ्घीय सरकारले विशेषज्ञका रूपमा खटाइएका डाक्टर रामकृष्ण श्रेष्ठले उक्त टोलीलाई गाइड गरिरहनु भएको छ। प्रयोगशालामा खटिएका चिकित्सकहरूलाई करिब एक हप्ता गाइड गरेपछि श्रेष्ठ काठमाडौँ फर्किने बताइएको छ।